प्रतिनिधि सभाको 10वटै समितिका सभापति निर्विरोध चयन, दलीय भागबण्डामा सभापति बाँडफाँड। सर्वोच्च अदालतमा स्वचालित पेशी तारिक प्रणाली लागू, सुशासन कायम गर्ने प्रधान न्यायाधीश श्रेष्ठको प्रतिबद्धता। निर्वाचन व्यवस्थापन विधेयक छिटो अघि बढाउन निर्वाचन आयोगको दबाब, विधेयक जस्ताको तस्तै पारित भए अग्रगामी सुधार हुने प्रमुख आयुक्तको दावी। महराको सुन काण्डले पार्टीमा विवाद देखिएको माओवादी नेता गजुरेलको भनाई, आरोप पुष्टि हुन भने बाँकी रहेको जिकिर। नवप्रवर्धनलाई व्यवसायमा रूपान्तरण गर्न सघाउने उद्योग मन्त्री रिजालको प्रतिबद्धता, स्टार्टअप नीति ल्याउन व्यवसायीको माग। कोशी प्रदेशमा सोमबारदेखि बजेट शून्यताको अवस्थामा प्रदेशभर कर उठाउन समस्या हुने। सानो ठिमीको बाल सुधार गृहमा रहेका कमल बस्नेतको ज्यान गएको घटनामा मृतकका परिवारसँग सहमति, 10 लाख क्षतिपूर्ति र राहत रकम दिइने। बाजुराको बडी मालिकामा तीर्थयात्राको रौनकता सुरु, भारत लगायत विभिन्न जिल्लाका हजारौं भक्तजन सहभागी हुने। धनगढी स्थित स्वस्तिक अस्पतालमा तनाव, बेलौरीका बिरामी एजनलाल चौधरीको लापरवाहीका कारण मृत्यु भएको भन्दै चिकित्सकलाई कारवाहीको माग। साउने सोमबारे व्रत बस्दै आएका नारीहरूबाट व्रतको समापन, देशभरका शिवालयमा व्रतालुहरूको भिड। नेपालमा रहेका भारतीय मालवाहक गाडीहरूमा रोक लगाउनुपर्ने नेपाल ट्रक यातायात व्यवसायी महासंघको भनाई, यातायात सम्बन्धी कानूनहरू संशोधन गर्नुपर्ने माग। बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा कंग्रेसले साहित्य महोत्सव गर्ने, नेपाली लेखक संघको संयोजनमा भाद्र 24, 25 र 26 गते कार्यक्रम हुने। नेपाल कम्युनिस्ट पार्टीकी संस्थापक सदस्य स्नेहलता वन श्रेष्ठको 92औं जन्म जयन्ती मनाइयो। एयरपोर्टमा महिला गेट बनाउनु पर्ने नेत्री श्रेष्ठको माग। कैलालीको लम्कीचुहामा सञ्चालित अक्सिजन प्लान्ट बन्द, अक्सिजनको अभावमा बिरामीहरू प्रभावित। पर्वतको कुस्मामा रहेको शिवालय माविको आवासीय कक्षा बन्द, आर्थिक लगायत विविध समस्याका कारण आवासीय कक्षा बन्द भएको विद्यालयको भनाई। लोप हुँदै जान लागेको कला संस्कृति संरक्षणमा जुटे चन्द्रागिरीका नेवा समुदाय, परम्परागत लाखे नाचको रौनक। बुटोलमा छाडा चौपायाको समस्या बढ्दै, छाडा चौपायाका कारण ट्राफिक व्यवस्थापनमा समस्या हुँदा दुर्घटनाको जोखिम। जनकपुरमा झुलन महोत्सवको रौनक सुरु, राम जानकीलाई झुलामा राखेर झुलाउने प्रचलन। नेपाल राष्ट्र बैंकबाट चालु पुँजी कर्जा मार्गदर्शन नीतिमा संशोधन गर्दै केही लचिलो, उत्पादनमूलक उद्योगको लागि भने 3 करोडको सीमा। एमसीसी मंगलबारदेखि कार्यान्वयन चरणमा प्रवेश, केही वाम घटकहरूबाट विभिन्न ठाउँमा विरोध प्रदर्शन गरिने। कित्ता काट खोल्दैमा तत्कालै अर्थतन्त्र चलायमान हुने अवस्था नरहेको नेपाल जग्गा तथा आवास विकास महासंघको भनाई, जग्गा अनौपचारिक क्षेत्रबाट बढी कारोबार हुने ठहर। सुदूरपश्चिममा लम्पी स्किन रोगको संक्रमण भयावह बन्दै, रोग नियन्त्रण तथा क्षति व्यवस्थापनमा सरकार निरीह बनेको गुनासो। आवासीय र व्यावसायिक भवनहरूमा सेवाग्राहीसँग सवारी पार्किङ शुल्क लिन नपाइने उच्च अदालत पाटनले अन्तरिम आदेश दिएसँगै काठमाडौँ महानगरको निर्णय लागू। सत्ता लुछाचुँडीले देश र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली नै गम्भीर दुर्घटनातिर उन्मुख भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। कञ्चनपुरका सामुदायिक तथा संस्थागत सबै विद्यालयहरू सोमबारदेखि अनिश्चितकालका लागि बन्द, लेखापाल वीरेन्द्र जोशीमाथि भएको कुटपिटको विरोध।
मट्टीतेल छर्केर आगो लगाएकी दार्चुलाकी सुना साउदको धनगढी लैजाने क्रममा बाटैमै मृत्यु। मनसुनी प्रणाली सोमबारबाट केही कमजोर, अब मौसम क्रमशः खुल्दै जाने मौसम पूर्वानुमान महाशाखाको भनाई। आफ्नो इज्जत प्रतिष्ठामा आँच पुर्याएको भन्दै गायिका समीक्षा अधिकारीबाट कास्की प्रहरीमा उजुरी, कारबाहीको माग। दुई साताको बीचमा सरकारबाट 1400 भन्दा बढी अस्थायी शाखा अधिकृतको दरबन्दी स्वीकृत। नेकपा एकीकृत समाजवादी निकट अनेरासोबीको अध्यक्षमा आरती लामा चयन, महासचिवमा महेश श्रेष्ठ सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी असोज 1 गतेदेखि उपत्यकाको फोहोर लैजान प्रतिबन्ध लगाउने। मधेसप्रति न्याय गर्नको लागि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिको उम्मेदवारीबाट पछि हटेको रासोपाको भनाई। सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादव निलम्बनमा, घुस सम्बन्धी घटनामा अख्तियारको नियन्त्रणमा परेपछि निलम्बित। महोत्तरीमा स्रोत नखुलेको नेपाली रुपैयाँ नगद 26,20,000 सहित भारतीय नागरिक सुमित शाह पक्राउ। बुटोलमा जनै बनाउने व्यवसाय फस्टायो, जनै बनाएर वार्षिक लाखौं आम्दानी। सेयर बजार सोमबार सामान्य बढ्यो, नेप्से 5.09 अङ्कले बढेर 1998.48 बिन्दुमा कायम। भदौ 26 देखि 31 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो हुने, व्यावसायिक गतिविधि बढाउन सहयोग पुग्ने। नेपाल वायुसेवा निगमबाट भदौ 12 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान भर्ने। चालु आर्थिक वर्ष 2080-81 को पहिलो महिनामा श्रम स्वीकृति लिनेको संख्या घट्यो। सरकारलाई चालु आर्थिक वर्षको सुरुवातमै स्रोतको अभाव, आइतबार थप 10 अर्ब रुपैयाँको ऋणपत्र जारी। सार्वजनिक खरिदका नमुना बोलपत्र कागजातलाई नेपाली भाषामा बनाउने सरकारको भनाई, भाषागत समस्या निराकरण गरिने। भारतको दत्तापुकरमा अवैध पटका उत्पादन कारखानामा विस्फोट, 7 जनाको मृत्यु। रोमानियाको बुखारेस्टको ग्यास स्टेसनमा विस्फोट, 2 जनाको मृत्यु, 10को अवस्था गम्भीर। मंगल र शुक्र ग्रहमा पनि पुग्न सक्ने सामर्थ्य आफूहरूमा रहेको भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोको दावी, चन्द्रमाको दक्षिणी ध्रुवमा भइरहेको अनुसन्धान उपलब्धिमूलक हुने विश्वास। एबियु रोबोकोन कम्बोडियामा सम्पन्न, 10 भन्दा बढी देशका 14 विश्वविद्यालयका टोलीहरूको सहभागिता। नाइल बाँध विवाद समाधानका लागि संवाद सुरु भएको इजिप्टको जल तथा सिँचाइ मन्त्रालयको भनाई, विवादका कारण 6000 मेगावाट बिजुली उत्पादन गर्ने योजना अपुरो। सुडानको सार्वभौम परिषदका अध्यक्ष general commander Abdel Fattah al बुरहानबाट पूर्वी सुडानको रेड सी राज्यको राजधानी पोर्ट सुडानको भ्रमण, सेनाका चौकीहरूको निरीक्षण। क्युबाका 58 वर्षीय ओस्वाल्डो रोके डी अराना देशकै सबैभन्दा वृद्ध पार्कर खेलाडी बन्न सफल, फलो गर्ने संख्या 50,000 बढी पुगे। एसिया कप क्रिकेट खेल्न सन्दीप लामिछाने पाकिस्तान प्रस्थान, राम्रो खेलेर नेपाली खेलप्रेमीको मन जित्ने प्रतिबद्धता। म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको शीर्ष स्थानमा, सिटीबाट सेफिल्ड युनाइटेड 2-1 गोल अन्तरले पराजित। स्पेनिस ला लिगामा बार्सिलोनाको रोमाञ्चक जित, भिल्लारियल 4-3 गोल अन्तरले पराजित।
स्पेनिस फुटबल सङ्घका अध्यक्ष लुइस रुबियाल्सको निलम्बनलाई लिएर प्रशिक्षण टोलीका अधिकांश सदस्यको राजीनामा। रुबियाल्सले राजीनामा नदिएसम्म अन्तर्राष्ट्रिय फुटबलमा सहभागिता नजनाउने खेलाडीहरूको चेतावनी। वाग्नर ग्रुपका प्रमुख प्रिगोजिनको बुधबार भएको रहस्यमय विमान दुर्घटनामा मारिएको पुष्टि, फौजदारी अनुसन्धान जारी। अफगानिस्तानमा तालिबान सरकारबाट महिलाहरूमाथि नयाँ प्रतिबन्ध, पार्कमा महिलाहरूलाई प्रवेशमा निषेध। उत्तर कोरियाबाट विदेशमा रहेका आफ्ना नागरिकका लागि सीमा खुल्ला, महामारीमा लगाइएको प्रतिबन्ध फुकुवापछि सीमा खुल्ला। एसिया कप खेल्न पाकिस्तान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई मुल्तानमा भव्य स्वागत। नेपालले पाकिस्तानसँग भदौ 13 गते र भारतसँग भदौ 18 गते खेल्ने तालिका। जर्मन बुन्डेसलिगामा ब्रायन म्युनिखबाट अक्सबर्ग 3-1 गोल अन्तरले पराजित। साउदी अरेबियाबाट राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा इटलीका रोबर्टो मान्चिनीलाई नियुक्त। वर्षको पारिश्रमिक 2 करोड 70 लाख डलर रहने।